यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक भयो शक्तिशाली बम विस्फोट, 4 जनाको मृत्यु। माओवादी केन्द्रले गर्यो वडाध्यक्ष सहित 2 जनालाई कडा कारवाही। उपत्यकामा निषेधाज्ञा लागू हुने भएपछि घर जानेको भिडभाड। प्रधानमन्त्री शिलान्यास र उद्घाटनमा केन्द्रित हुँदा अप्ठ्यारो परिस्थिति आउन सक्छ, अध्यक्ष प्रचण्ड। माधव नेपालको माग बमोजिम अन्तरिम आदेश दिन सर्वोच्च अदालतको अस्वीकार। कर्णाली प्रदेशमा फ्लोर क्रस गर्ने एमालेका 4 सांसद भए पदमुक्त। कोरोना रोकथाममा सरकार गम्भीर नबनेको अध्यक्ष प्रचण्डको गम्भीर आरोप। प्रधानमन्त्री ओलीमा मनमोहन जस्तो गुण नभएको नेता माधव कुमार नेपालको आरोप। र भर्खरै प्रधानमन्त्री केपी शर्मा ओलीले गरे यति ठूलो घोषणा, बालुवाटारमा खैला बैला। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दुई फरक धारका कारण सत्ता गठबन्धनमा अप्ठ्यारो पर्ने देखिएपछि काङ्ग्रेस र माओवादी केन्द्रले एमसीसीसँगको अनुदान सम्झौताका सन्दर्भमा मध्यमार्गी उपाय खोजेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध केही दिनभित्रै अविश्वास प्रस्ताव दर्ता गराउने तयारी गरिरहेका दलहरूले त्यसपछि संसदबाट एमसीसी सम्झौता अनुमोदन गर्ने गरी संकल्प प्रस्ताव ल्याउने सहमतिमा जुटेका छन्। यसअघि देउवाको नेतृत्वमा सरकार भएका बेला तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र कार्कीले एमसीसी सम्झौतामा नेपालका तर्फबाट हस्ताक्षर गरेका थिए। ओली नेतृत्वमा सरकार बनेपछि नेकपाकै एउटा धार एमसीसी प्रति कठोर बनेको थियो। त्यसैले संसदमा यो सम्झौता 2 वर्षदेखि दर्ता भएर रोकिएको छ। ओली विरुद्धको सत्ता गठबन्धनका विषयमा छलफल चल्दा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो नेतृत्वको सरकार एमसीसी पास गर्ने पक्षमा हुने र त्यसमा माओवादीले समर्थन जनाउनु पर्ने बताएपछि केही समय कुरा यसैमा अड्किएको थियो। एमसीसीमै अड्किने अवस्था आउने भएपछि हामीले मध्यमार्गी बाटो खोजेका हौँ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल निकट स्रोतले बताएको छ। अविश्वास प्रस्ताव पास भएर देउवाको नेतृत्वमा सरकार बन्ने बित्तिकै एमसीसी बारे संकल्प प्रस्ताव पास गर्ने गरी सहमतिको खाका तयार भएको छ। उक्त स्रोतका अनुसार संकल्प प्रस्ताव पास भएपछि संसदले एमसीसी परिमार्जन सहित अनुमोदन गर्नेछ। हामी कुनै सैन्य गठबन्धनमा छैनौँ, हाम्रो असंलग्न परराष्ट्र नीति हो। छिमेकसँग या टाढाका मित्रसँग हाम्रो व्यवहार समान हुन्छ। विकासमा साझेदारीका लागि हामी हिजो पनि सबैसँग खुला थियौँ, आज पनि खुला छौँ भन्ने खालका 4-5वटा बुँदामा संकल्प प्रस्ताव पास गर्ने मोटामोटी सहमति जुटेको छ। काङ्ग्रेसका एक नेताले भने एमसीसी सम्झौतामा रहेका कतिपय प्रावधान स्पष्ट गर्नुपर्ने विषयमा नेपाल सरकारले अमेरिकासँग पत्रचार गर्ने भन्नेमा माओवादीका साथीहरू हुनुहुन्छ। हेरौँ त्यसबारेमा के कुरा हुन्छ। दर्शकबिन, त्यसैगरी काठमाडौँका विभिन्न क्षेत्रबाट लामो तथा छोटो दूरीमा जाने यात्रुहरूको भिड लागेको छ। हिजो साँझ बसेको मन्त्रीपरिषद बैठकले वैशाख महिनाभर काठमाडौँ उपत्यकाका 3वटै जिल्लामा निषेधाज्ञा आदेशको निर्णय गरेको थियो। बिहानदेखि लामो तथा छोटो दूरीका यात्रुहरूको बस पार्कमा भिड देखिन थालेको ट्राफिक प्रहरीले जनाएको छ। ट्राफिक प्रहरीका प्रवक्ता श्यामकृष्ण अधिकारीले अघिल्ला दिनहरूको तुलनामा ठूलो सङ्ख्यामा यात्रुहरू बस पार्कमा जम्मा भएको जानकारी दिएका छन्। निषेध आदेशसँगै उपत्यकामा अत्यावश्यक बाहेकका सबै क्षेत्र बन्द हुनेछन्। कोरोना महामारीको संक्रमण तीव्र रूपमा बढेसँगै सरकारले 15 दिनका लागि पहिलो चरणमा निषेध आदेश गरेको हो। त्यसअघि उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले एक हप्ताका लागि निषेध आदेश जारी गरेका थिए। अब मन्त्रीपरिषद बैठकको निर्णय अनुसार पहिलो चरणमा 15 दिन निषेध आदेश भएको छ। सरकारले आवश्यकता अनुसार निर्णय लिन स्थानीय प्रशासनलाई अधिकार दिएकाले विभिन्न जिल्ला आआफ्नो अनुकूलतामा निषेध आदेश जारी गर्ने भएका छन्। पछिल्लो समयमा कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै गएपछि पहाडी जिल्लामा 200 र सहरी क्षेत्रमा 500 भन्दा बढी सक्रिय संक्रमित देखिएमा उक्त जिल्लालाई लकडाउन गर्ने पनि सरकारले निर्णय गरेको छ।
त्यसगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली कोरोना रोकथाम तथा न्यूनीकरणको विषयमा गम्भीर नभएको आरोप लगाएका छन्। सोमबार एक विज्ञप्ति जारी गर्दै प्रचण्डले भनेका छन्, स्वास्थ्य सेवा प्रभावकारी बनाई जनतालाई राहत दिन केन्द्रित हुनुको सट्टा वर्तमान सरकारको शिलान्यास र उद्घाटनमा केन्द्रित हुने आचरणले अप्ठ्यारो दिनको सामना गर्नुपर्ने त होइन भन्ने नेपाली जनसमुदायमा आशंका बढाएको छ। म सरकारसँग जनताको स्वास्थ्यमा खेलबाड नगर्न तथा उच्च प्राथमिकताका साथ सबै स्थानीय निकायमा स्वास्थ्य उपकरण र सामग्रीको समुचित व्यवस्था मिलाउन विशेष आग्रह गर्दछु। प्रचण्डले कोरोना महामारीको सबैभन्दा बढी मार श्रमजीवीलाई पर्ने भएकाले उनीहरूका लागि खाद्यान्न तथा अन्य विशेष सहयोगको व्यवस्था मिलाउन सरकारका साथै निजी क्षेत्रसँग आग्रह समेत गरेका छन्। कोरोनाको दोस्रो लहरको महामारी फैलेको घटनालाई सिङ्गो देश आक्रान्त भइरहेको औलाउँदै उनले विश्व मानव जातिका लागि नयाँ चुनौतीका रूपमा देखा परेको कोरोनाका कारण हालसम्म 14 करोडभन्दा बढी मानिस संक्रमित भएको छन् भने करिब 30 लाख मानिसको मृत्यु भइसकेको पनि उल्लेख गरेका छन्। विज्ञप्तिमा भनिएको छ, कोरोना संक्रमणको दोस्रो लहर अझ आक्रामक एवं तीव्र संक्रामकका रूपमा देखा परेको छ। छिमेकी राष्ट्र भारतमा एकै दिन लाखौं व्यक्ति संक्रमित र हजारौंको संख्यामा मृत्युको तथ्याङ्कले पनि खुल्ला सीमा रहेको हाम्रो देशको स्थिति भयावह बन्नेतर्फ सचेत रहनुपर्ने पनि उनले बताएका छन्। विश्व स्वास्थ्य संगठनले नेपाललाई उच्च जोखिममा रहेको देशका रूपमा सचेत गराइरहेको पनि बताउँदै तिनै तहका सरकार तथा पार्टीका सबै तहका नेता, कार्यकर्ता र सदस्यहरूलाई स्वयंसेवीका रूपमा महामारी विरुद्धको लडाईँमा सावधानीपूर्वक नेतृत्व लिन आग्रह गरेका छन्। त्यस्तै उनले आधिकारिक सूचना तथा सन्देश प्रवाह गरी नेपाली पत्रकारिता जगतले यस महामारीमा आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास समेत लिएको बताएका छन्। कोरोना रोकथाम र नियन्त्रणका लागि अग्र मोर्चामा खटिनुहुने चिकित्सक, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूमा उच्च मनोबलका साथ काम गर्न समेत प्रचण्डले आह्वान गरेका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। पाकिस्तानी क्वेटा सहर स्थित एउटा होटलमा बम विस्फोट हुँदा 4 जना मारिएका छन् भने अन्य एक दर्जन घाइते भएको देशका गृहमन्त्री शेख रसिद अहमदले बताएका छन्। होटल सेरेनाको कार पार्किङ गर्ने इलाकामा उक्त आक्रमण भएको थियो। पाकिस्तान स्थित चिनिया राजदूत लक्षित गरी सो आक्रमण गराइएको आशंका गरिएको छ। चिनिया राजदूत अफगानिस्तानको सिमाना नजिक रहेको बलुचिस्तान प्रान्तको राजधानी क्वेटाको सेरेना होटलमा बसेका थिए, तर विस्फोटका बेला उहाँ घटना क्षेत्रमा नरहनु भएको बताइएको छ। पाकिस्तानको क्वेटा सहरमा अवस्थित होटल सेरेना उच्च अधिकारीको रोजाइमा रहेको होटलको रूपमा चिनिन्छ। पाकिस्तानी तालिबान लडाकु समूह यस आक्रमणको जिम्मेवारी लिएका छन्। उक्त समूह र अन्य लडाकु सङ्गठनहरूले पछिल्ला महिनाहरूमा अफगानिस्तानसँगको सिमाना नजिकका आदिवासी क्षेत्रहरूमा आक्रमण बढाएका छन्। बलुचिस्तान लामो समयदेखि पृथकतावादी विद्रोह चलिरहेको प्रान्त हो। लडाकुहरूले पाकिस्तानबाट स्वतन्त्र गराउन चाहन्छन्। त्यस क्षेत्रमा भइरहेका प्रमुख चिनिया पूर्वाधार परियोजनाको विरोध गर्दै आएका छन्।